वेटिङ टाइममा हाम्रो श्याम राणा दाजुले चाहिँ प्लेनले हल्लायो भनेर डरले बडी मसाज गर्दै हुनुहुन्छ।
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी अस्ट्रेलियामा आइसकेका छौँ र पता भनेको सिडनी हो। किन चाहिँ
भनौँ न।
पहिलोचोटि अस्ट्रेलिया हिँडेको हेर्नु त बेवारिस
के
के अरे यसरी पैसा कमाउनु पर्छ, कहाँ कसरी गरेर दिन नभनिकन रात नभनिकन खाना छैन सुत्न छैन गरेर हिँड्नु पर्छ। अनि मान्छेलाई
यो दुध हो, मालिकाको दुध हो क्या?
हिजो हिँडेको आशा यहीँ श्रीलङ्कामा चाहिँ लङ्का भन्थे। कहाँ पुगिस् भन्दा लङ्का पुगेँ भन्थ्यो, लङ्का पुगेँ।
के
पाकिस्तानी र नेपालीलाई चाहिँ सुत्न होटल चाहिँ नदिएको त्यस्तो रहेछ।
नदिएको
हेर्नु श्रीलङ्कामा आयो कस्तो ढुक्क भयो मन मेरो।
कस्तो आयो आयो श्रीलङ्का कोलम्बो आयो। हामी चाहिँ ठ्याक्कै Colombo. Hello guys, good morning झोरले, welcome to our next vlog. म हुँ जानकी तारै मगर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदमै राम्री भएर चिटिक्क भएर कहाँ जान लागेको भन्दाखेरि हजुरहरूले थमेलेर थाहा पाइसक्नु भएको छ होला होइन। आज चाहिँ श्याम राणा दाई र म चाहिँ अस्ट्रेलिया न्यु इयर को कार्यक्रमको लागि चाहिँ अस्ट्रेलिया जाँदैछौँ, अस्ट्रेलियाको सिडनी सुरुमा। सो अब तपाईँहरूलाई सबैजनालाई हाम्रो रमाइलो यात्रा अनि त्यसपछि मेरो पहिलो विदेश यात्रा हाम्रो श्याम राणा दाईसँगको के कस्तो हुन्छ म तपाईँहरूलाई सबै हाम्रो यो ट्राभलको देखाउने छु। र म चाहिँ यतिखेर खादा टिका लाएर रेडी भइसकेँ।
जाउँ सिधै।
अनि मेरो छोरी चाहिँ म अस्ट्रेलिया जानु लाग्यो भनेर रोइरहेछ। अन्त बाबाले टिका लाउँदै होइसिन्छ। अनि यता कृष्णको मामु छोरी, ल हेलो गर मामु छोरा, ल सानो सानी यहाँ स्याड भएको छ। बुढो यस्तो गर्नु त, हेलो।
Hello hello.
ल अब हामी ल अब चाहिँ त्यही ऊ होला, त्यहाँ हेर्नु त, त्यहाँ मेरो ह्यान्ड ब्यागमा छ, त्यो ह्यान्ड ब्यागमा।
तिमीले के चार्जरहरू सबै हाल्यो? चार्जर चाहिँ कुन चाहिँ हाल्यो तिमीले? खोइ खोइ कस्तो हाल्यो तिमीले?
अब चाहिँ ठ्याक्कै ट्याक्सी आइरहेछ बाहिर। अब चाहिँ हामी जान्छौँ है गाइजहरू, किप वाचिङ, हेर्दै गर्नुहोला। गाइजहरू हामी चाहिँ एयरपोर्ट गेटभित्रै छिरेर पनि अब ठ्याक्कै इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ। मेरो छोरी यतातिर छ नि, हेलो गर न मामुलाई, शुभयात्रा मामु भन राम्रोसँग ल।
Hello. शुभरात्रि मामु, have a safe journey.
Thank you my dear छोरी। ल यता हेर्नु, have a safe journey भन्नुहोस्,
अब सेभ दिने अहिले आएर खाता लाएर भन्ने।
खाता लाएर भन्ने हजुरले पनि भन्नु। ल कता हो, डी नम्बरतिर छन् अरे। ए भरे कति हुन् कति हुन् मान्छे
पार्किङ तल जानुपर्छ। म माथि
त कति हुन् कति, डी नम्बरमा भन्दै थिएँ कता हो। हेर हेर मान्छेहरू।
डी चाहिँ हेर्दा डी कहाँ छ त?
ल
भन त।
फाइनल्ली हामी आइपुग्यौँ गाइजहरू। ल त ल ठ्याक्कै एयरपोर्टमा हामीले इन्टरभ्यू पनि दियो, श्यामरान दाईसँग भेट भयो। यो चाहिँ मेरो जानकी तारे मगर जानकी फ्यामिली भ्लग हो। तपाईँलाई स्वागत छ भ्लगमा। हामी कहाँ जाँदैछौँ भनिदिनु।
ल धन्यवाद छ। यति बेला हामी अस्ट्रेलिया जाँदैछौँ र सबैलाई मुरमुर धन्यवाद व्यक्त गर्न चाहन्छु।
होइन, जीविका रानी भ्लग फ्यामिली हो।
अब हामी अस्ट्रेलियामै भेट्नेछौँ।
ल अस्ट्रेलियामा भेट्नेछौँ, उहाँहरू पनि हुनुहुन्छ, हेलो गरिदिनु त।
जानकी तारामी भ्लग होइन, जानकी तारामी फ्यामिली
हेलो हेलो, नमस्ते नमस्ते।
ल सेल्फी हो।
भ्लग होइन, जीविका रानी फ्यामिली हो।
ल ल हामी चाहिँ यता हेर त, बाई बाई गर, राम्रोसँग बस्नु।
ल बाई बाई।
Have a safe journey.
ल
Okay.
अब हामी जान्छौँ दाइ। कस्तो फिलिङ भइरहेछ, कस्तो भइरहेछ हजुरलाई?
राम्रो।
रमाइलो भए? टिकट खोइ, पासपोर्ट पासपोर्ट। ल भेरी गुड छ। मेरो बुढो र छोरी पनि गइसक्नु भएको छ। हामी यहाँ लाइनमा छौँ साथीहरू। अब हामी जाँदैछौँ अनि भित्र गएर भिडियो बनाउँछु। ल हेर्दै गर्नुहोला मान्छेहरू हेर्नु त, भोक लाग्यो रे गाइस। अनि त्यही भएर चाहिँ हामी कति तिर्नु भयो दाइ?
यति बेला हामी एयरपोर्टमा हामी खाना खाँदैछौँ। खाना खानु भने यसो खाजाको लागि आछौँ।
खाजाको लागि अर्डर गरेका छौँ।
यता तताउँदै हुनुहुन्छ।
ट्याक्कै कतिको खाना आयो? 1600।
1600 फाइनल्ली। ल गाइज, हामी चाहिँ ब्रेकफास्ट हाम्रो भेज रोल अनि स्यान्डविच डुनट। खै त स्यान्डविच खै चिकन। ए ल दाइ आउनु दाइ आयो है फाइनली। अब चाहिँ फाइनली अब हामी भित्र इन्ट्री हुँदैछौँ गाइजहरू।
फाइनली गाइज,
अनि अब नेपालको यही टर्निङ, अनि प्लेन नउडेसम्म चाहिँ हामी नेपालमै हुन्छौँ।
ओहो यही हो।
त्यसपछि हामी यात्रा गर्नेछौँ। र खै त टिकट
ल यतातिर हामीलाई फोटो खिच्नको लागि आउँदै हुनुहुन्छ दाइहरू।
यता दाइको फ्यानहरू हुनुहुन्छ यतातिर।
ल नमस्कार, नमस्कार।
ल धेरै लाइन छ साथीहरू, ल हेर्नुहोस्। आमामा लाइन त पुरै यो श्रीलङ्का जाने लाइन यति धेरै छ। अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ रमाइलो हुनेछ। म चाहिँ एकदम एक्साइटेड छु, दाइसँग पहिलोपटक यात्रा गर्दैछु, श्याम दाइसँग, त्यही भएर। अनि हामी रेडी अवस्थामा छौँ। दाइको पनि भ्लग आउँदैछ, हेर्दै गर्नु होला। उता दाइको फ्यानहरू फोटो खिच्दै हुनुहुन्छ गाइस। सो ल है सबैजनाले have a safe journey भनिदिनु होला। ओके, किप वाचिङ। पुरा यो के अरे दाइ, यसको नाम भनिदिनु त, भ्लग खिच्ने के अरे यसको नाम के हो?
भलक भलक सानो भलक हेर्नु है, मैले यसरी खिचेको छु फोटो पनि।
ए उहाँ खिचिरहनु भएको दाइले। अनि ट्याक्क लगाएर हामी चाहिँ अब को बसमा चढ्यौँ।
यो ऊ हो कि यसको नाम के भन्छ अरे, यो लट्ठीको नाम
को भ्लग हुनु अब
भलक।
ल हामी बसमा चढ्यौँ अब को बसमा। अब चाहिँ हाम्रो खाना आयो। फिल्म हेर्दैछु गाइजहरू, धेरै पछि अलिकति भएको थियो। अब हाम्रो खाना खाने टाइम भएर हामी चाहिँ अब खाना खाने होइन त, खाना खाने हो नि त। लुगा लाग्यो। मेरो चाहिँ खाना आयो, दाइको खाना आउँदैछ।
मेरो खाना आउँदैछ, यो वाइन खाएको मैले।
म त जुस खान्छु। अब 10-20 मिनटमा हामी ल्यान्डिङ गर्दैछौँ गाइजहरू। हामी 20 मिनट यता हेर्नुहोस् दाइ, हामी के ल्यान्डिङ गर्दैछौँ होइन? अब 20 मिनटमा ल्यान्डिङ हुन्छ। तपाईँ किन डराएको?
जहाज हल्लिएर डराएको नानी।
कति सुरुमा हल्ले डराएको?
सुरुमा आफू झन् हनुमान चालिसा गरेर बसेँ कि अझ मलाई भन्छ कि भाइ डराएर हनुमान चालिसा गरेर बस्यो, अनि मलाई त
आफूले हनुमान चालिसा अनि दाइ भ्लग बनाउनुहुन्न?
कोलम्बो आयो बनाउनु म त यहाँ मोबाइल सामान त सकेँ है।
दाइ त डरले के अरे प्लेन हल्ले डरले मोबाइलमा भ्लग नखिच्ने अरे। जनकपुरमा गएर आएदेखि डर सातो भयो होइन? पहिला त झुन्डेर जान्थ्यो पिल्लो भन्नुहुन्थ्यो।
पहिला त पाउखा झुलेर पनि जान्थेँ,
अनि त्यो जनकपुरबाट हल्ला आएपछि चक्का खसेको बेला हो।
त्योभन्दा अलिक पछि
ए हल्ला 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 लाग्यो कुन एयरलाइन? ल दाइ, ल अब हामी श्रीलङ्का जाँदैछौँ गाइजहरू, हेर्दै गर्नुहोस् है। म्याप हेर्दै गइरहेछौँ हामीहरू। दुबई, सिङ्गापुर, फेरि तपाईँ काठमाडौँ, कोलम्बो। मैले त मुभी हेरेको थिएँ, मुभी हेर्दा हेर्दै सुतेछु। लगभग 4 घन्टाको सुत्ला। यसरी कोलकाता, ब्याङ्कक, मुम्बई, बेङ्गलोर, अहमदाबाद, के हो यो? कोलम्बो त पुरै पुरै जङ्गलै जङ्गल छ त दाइ,
के त
जङ्गलै जङ्गल छ हो।
कहाँ जङ्गल, त्यही मङ्गल
हो उहाँ त कोलम्बो जानु लाग्यो, जङ्गलै जङ्गल देखायो साथीहरू। घर त फाटफुट्ट छ। फाइनल्ली आयो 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 श्रीलङ्का कोलम्बो आयो
आयो आयो, कस्तो ढुक्क भयो मन मेरो, जमिन टेकेस कस्तो ढुक्क भयो।
है। Thank you God.
We made it. Now you only have 10 hours more.
Please remain seated until the
आयो ल यतातिर
Vlog
seatbelt sign is switched
Janaki
बनाउँदै हुनुहुन्छ।
off.
फेरि हनुमान चालिसा गर्दा गर्दा wow nice
Please be careful when opening the overhead compartment as
Finally finally
waiting
unattended bags may fall out.
Colombo Sri Lanka.
तपाईँको लागि।
May we also remind you to kindly take all your belongings with you while leaving the aircraft.
ल okay guys, ल हामी चाहिँ सर कति जानुभयो? हामी चाहिँ ठ्याक्कै कोलम्बो आयो guys. Sri Lanka Colombo transit, arrival transit भनेर यहाँनिर छ। फाइनली ल आयो। खोइ त हाम्रो अर्को दिदी, खै अर्को दिदी पत्ता हराउनु आउनु अगाडि भेट्नुपर्छ, पहिला वासिङ जानु पर्छ। ल श्रीलङ्कामा पुरै के अरे गणेश, गौतम बुद्ध सबैको मूर्ति। अनि यहाँ दाइ पुरा छक्क परेर हिँडिरहनु भएको छ है।
रावण यहाँ चाहिँ रावणलाई मान्छन् कि यहाँको कल्चर।
हो
उता हाम्रो राम शिव भने जस्तै यहाँ चाहिँ रावणलाई मान्छ।
हो। अनि हजुरलाई कस्तो लागिरहेको त?
कस्तो लाग्यो? राम्रो लाग्छ।
के खानु मन लागेन?
लागेन मलाई त भुकढुक बढिरहेको छ मलाई त्यो के जस्तो भएको छ कि मजा आएको छ
किन नि ढुकढुक हो र? ऊ त्यता हो जस्तो लाग्छ दाइ। ल ठिक छ त। ट्रान्जिट एन्ड फुड।
डिपाचर गेट घर, डिपाचर भनेको हामी जाने भनेको हो, ट्रान्जिट होला कि
वाउ श्रीलङ्का। हामी आएको उति एयरलाइन्समा हो, श्रीलङ्कन एयरलाइन्समा।
श्रीलङ्कन एयरमा आएको हामी, उति आएको
खतरा हामी जङ्गलै जङ्गलै छ, धेरै जङ्गलै छ।
त्यही उसमा होला कि जाने हामी
हामी डुलिरहेको छौँ। हामी फेरि जाने श्रीलङ्कनमै हो, त्योमा त हुँदैन, अर्को हुन्छ।
ट्रान्सफर
जाउँ जाउँ, के खान पर्दै जाउँ त।
श्रीलङ्कन एयर त थुप्रै रहेछ।
वेटिङ टाइममा हाम्रो श्याम राणा दाजुले चाहिँ प्लेनले हल्लायो भनेर डरले बडी मसाज गर्दै हुनुहुन्छ। 25% अफ पनि रहेछ यहाँनिर, त्यही भएर दाइ आनन्द भइरहेछ। कस्तो भइरहेछ यता भन्दैन मेरो युट्युब च्यानलमा?
वा भएको छ।
वा भएको छ। ल ठिक छ। दाइले चाहिँ ट्रान्जिटको समय चाहिँ खाली समय एकदमै सदुपयोग गर्नुभएको छ। रमाउने मात्रै होइन, ए कमाउने मात्रै होइन, रमाउनु पनि जान्नुभएको छ। ऊ यहाँमा पेट हल्लाउँदो रहेछ नि, म त डर लाग्यो, म त नगर्ने दाइ भो। यस्तो छ गाइजहरू। दाइ यहाँ मस्त लिइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। अब तपाईँको टाइम पनि सकिन लाग्छ होला। आफूलाई कतिखेर कफी खाउँ जस्तो भइसक्यो गाइजहरू। त्यही हो। अब हामी यहाँ ट्रान्जिटमा समय त सदुपयोग गर्नु पऱ्यो भनेर दाइ चाहिँ मसाज गर्नुभएको छ, म चाहिँ नगर्ने। अनि त्यसपछि हामी केही खान्छौँ है साथीहरू।
ग्रिक सलाद यो अनि 2 coffee,
Two coffee.
One water, only one water.
1 बोतल वाटर।
ल how much?
Two coffee, one bottle water, one Greek.
Americano, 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 no sugar.
त्यो Coffee भनेपछि
Yeah. Okay, two coffee, one bottle water, one Greek salad, one cheese toast, one dambul tikka salad.
Okay, yes yes yes, okay.
$30.
40।
दाइ दाइ ए खानु त कस्तो बसायो, स्पाइसीवाला मलाई मन पर्नेवाला रहेछ। म त खाएँ गाइजहरू, मैले स्पाइसी खान मन लागेर कस्तो भएको थियो मलाई।
ल वाउ खाँदै हुनुहुन्छ। खाजा खाने बेला भयो। स्पाइसी के हो यो? के हो यो?
Chicken salad खानु।
पनि आयो सलाद, हेर्नुहोस् चिज सलाद। दाइ कस्तो भइरहेछ खानेकुरा?
मुखी
श्रीलङ्कामा आएर नि यस्तो खानु पाइँदो रहेछ नि त। ल ठिक छ, अब यो पनि टेस्ट गर्नु पऱ्यो। ल सबैजनाले हेर्नु गर्नु होला। यो दुध हो, मालिकाको दुध हो क्या?
हो जर्सी।
फेरि आयो। ए यति बेला त हामीले पुगिन्छ अस्ट्रेलिया, फेरि प्लेन पनि खानिदिइहाल्छ होइन त दाइ?
अहिले 5 घन्टापछि के भोक लाग्यो,
त्यसपछि फेरि गाउँ खाउँला के $6 के टेन्सन मान्नु भयो? बहिनी छ त यहाँ, बहिनी हुँदा त के टेन्सन, बहिनी हुँदा तपाईँलाई के को टेन्सन हो क्या दाइ? फेरि अर्को खानेकुरा के हो यो?
खानुपर्छ।
कस्तो लाग्यो?
मिठो।
ए मिलेछ दाइ, त्यो पनि खानु है, सब सकाउनु पर्छ। ल मेरो कफी, म त no sugar no milk. Guys हामी चाहिँ खाना खाएर आएर यता वेटिङमा बसेको, अनि श्याम दाईलाई चाहिँ निन्द्रा लाग्यो अरे। यहाँ दिउँसोमा आएको अँध्यारो भइसक्यो। अनि हाम्रो श्याम दाई चाहिँ, श्याम दाई के हो यस्तो नेपालको चर्चित कलाकारको हालत हेर त,
चर्चित भए पनि ढाड दुख्छ, थकै लाउँछ, खुट्टा दुख्छ, के गर्ने?
के हो यस्तो, के भन्छन् मान्छेले भाइ?
केही भन्दैनन्, केही भन्दैन।
बरे
यस्तो सबैले घुमिफिरी पर्छ,
अस्ट्रेलिया गीत गाउन गएको मान्छे त पुरै यहाँ लम्पसार परेर श्याम राणा श्रीलङ्कामा अल्पत्र सर्वत्र अल्पत्र भन्ला नि फेरि।
केही भन्दैनन्। सबै यात्रा गर्दा यस्तै भोटेको हुन्छन्। अब त्यहाँ कुर्सीमा बस्दाखेरि त्यो यसरी नपसार परेर सुत्न नमिल्दैछ, त्यही भएर म यसरी सुन
अनि उहाँले त मसाज पनि गर्नुभयो त्यहाँ, बडी मसाज त्यहाँ 20 मिनट $15को होइन त?
गऱ्यो त $15 20 मिनट गरेको, तेल त केही भएन, पैसा मात्रै खर्च भयो।
ल जुत्ता खोलेर टोपी यहाँ राखेर झोलाको सिरानी राखेर आनन्द हुन्छ।
के आज यसरी आँखा छोपेर यसो गरेपछि घर घर निदाउँछ अहिले। के गर्नु त, 6 घन्टा ट्रान्जिट कसरी गर्ने त?
6 घन्टा त्यो त धेरै थोरै हो, मान्छे कति धेरै हुन्छ।
6 घन्टा ट्रान्जिट,
दिउँसै आएको झमक्कै
6 घन्टा। अझै बग्नु त
झमक्कै राति भइसक्यो साथीहरू। ल
9 10 11 12 अझै 4 घन्टा छ
दाइ सुत्ने रे, अब म चाहिँ घुम्न जानु पर्यो एक्लै।
जानु।
ल हुन्छ, अब जाँदैछौँ फेरि अस्ट्रेलिया, यहाँबाट श्रीलङ्काबाट चाहिँ चेकिङमा छौँ फेरि होइन त दाइ? ल अन्त है जस्तो त हो नि। ल हामी चाहिँ अब यहाँबाट अस्ट्रेलियातिर जाँदै गएछौँ।
ए जुत्ता जम्मै पनि घडी घडी पनि पनियो।
ल श्रीलङ्काबाट अब चाहिँ हामी अस्ट्रेलिया सिफ्ट हुँदैछौँ गाइजहरू। फाइनल्ली फेरि बसमा चढ्यौँ भने दाइ।
बसमा चढेर अब हामी फाइनल्ली अस्ट्रेलियाको लागि उड्दैछौँ। ल अब जाँदैछौँ। ल हेर्नु होला लास्टसम्म कहाँ कहाँ पुग्दो रहेछौँ, हेर्नु होला भोलिसम्म कहाँ कहाँ पुगिन्छ। आज हिँडेको भोलि पुग्ने टाढै हो।
ओके गाइज, दाइ आत्तिनु भएको छ। ल अब चाहिँ प्लेनमा पुगेर है गाइजहरू, प्लेनमा पुगेर चढाउनु भनेर लिएर गएको, प्लेनको तलपट्टि राखो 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 आधी घन्टा नि फेरि घुमाएर लिएर किन यति चर्चित गायक श्याम राणालाई बोकेर हिँड्दा पनि किन दाइ तपाईँले अघि नै किन बढ्दैछ मेरो मुटुको ढुकढुकी भनेर हो क्या यस्तो भएको? भन्नु त एकचोटि फेरि।
कुन्नि अब के भयो त्यहाँ, प्राविधिक गडबडी के भयो, त्यही भएर मिलाउँदैछन्। मिलाएपछि राम्रो तरिकाले जान्छौँ।
अनि फेरि यहीँ ल्याइदियो। हेर्नु साथीहरू, श्रीलङ्कामा पनि यस्तो हुँदो रहेछ है। म नेपालमा भए फेरि प्यासेन्जरहरू कस्तो कराउँथ्यो होला नि, त्यहाँ लग्यो आधी घन्टा राख्यो फेरि बनाइएन भने फर्काएर लिएर आयो। यस्तो छ कुरो हो, हेर्नुहोस्। ल गाइजहरू, जिन्दगीमा पहिलोपटक एयरपोर्टको ट्रान्जिटमा आएर पनि के अरे बसमा गएर प्लेन चढ्ने चढ्ने बेलामा इन्टरनल प्रब्लम देखाएर प्लेनको मान्छेले प्लेन अब भनौँ न, अनि यस्तो समस्या भयो। हामी फेरि रिटर्न ब्याक भएर टिकट लिएर अनि लन्च र रिफ्रेसमेन्टको लागि चाहिँ रेस्टुरेन्ट दिएको छ। अनि हामी चाहिँ अब बिहानको बेलुका के अरे रातिको 12:20 थियो भनेपछि अब चाहिँ बिहान 6:30 चाहिँ हाम्रो फ्लाइट हुँदैछ। अनि हाम्रो श्यामरन दाईको हालत यता हेर्नुहोस्, यस्तो छ श्यामरन दाईको हालत। दाईलाई भनिदिनुहोस् अब उता फेरि पत्याउनुहुन्न होला।
ल हामी 6:30देखि बिहान 7 बजे भित्र उडाउने कुरा छ, त्यो अनुसारको एयरपोर्टमा आउनु होला। यहाँबाट श्रीलङ्काको 6:30 बजे भने त्यो अनुसारले
के कारणले यस्तो भयो त
खै के कारण के भयो, एयरपोर्ट ऊ के भन्छ अरे फ्लाइट क्यान्सल भयो।
है? कति दुःख पाइयो है दाई,
के अन्त दुःख पाउनु लेखेको रहेछ के
जसरी
हो त नि। अस्ति गए भए यति बेला आज पुग्थ्यौँ, अस्ति गएको हिजो आज भोलि सब दुःख पाइन्छ भनेर गइएन, यताबाट पनि त्यस्तै भयो।
नि दुःख पाउनु लेखेको रहेछ, दुःख पाउने लेखेको। अनि तपाईँको प्लेन चढ्न एकदमै डर लाग्छ भनेर सातो फुक्नु भने त नेपाल गएर हो किन, के कारण भयो त्यस्तो?
ल ल त्यही है कुरा चाहिँ बेलुकी लगाए सबै हामीलाई लिन आउने टोली भोलि 7 बजे यहाँबाट हिँड्छौँ, त्यो अनुसार आउनु होला।
ल ल त्यो अनुसार आउनु होला, तर सातो चाहिँ फुकाउनु तपाईँ। अघि तल बस चढेको किन बढ्दैछ मेरो मुटुको ढुकढुकी। ल हामी चाहिँ यहाँ छौँ, हाम्रो दुईजना भाइहरू यता हुनुहुन्छ, हेलो गरिदिनु न। यता हाम्रो सिस्टर हुनुहुन्छ, उहाँले मलाई कफी पनि खान दिइसक्नु भएको छ, हेलो गरिदिनु कि यो मेरो भ्लगमा जान्छ कि त्यही भएर। ल बिचरा श्यामरन दाई निद्रा लाग्यो रे। दाई गर्नु न प्लिज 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 दाई, के हो एकचोटि वान मोर प्लिज, के छिटो वान मोर प्लिज दाई गर्नु न। मुटुको ढुकढुक कसरी पऱ्यो अरे?
तपाईँको
अँ छिटो के दाई, दाई मुटुको ढुकढुक कसरी बस्छ भन्नु न।
गरेको कति बेला पुगेर पहिलोचोटि अस्ट्रेलिया हिँडेको हेर्नु त
के बारे
बेवारिसी भयो, बेवारिसी अवस्था भयो। हिँड्ने के अरे यसरी पैसा कमाउनु पर्छ, कहाँ कसरी गरे दिन नभनिकन रात नभनिकन खाना छैन सुत्न छैन गरेर हिँड्नु पर्छ झन् मान्छेलाई।
मान्छेलाई पैसा माग्न सजिलो छ भन्नुहुन्छ कि दाइले? मान्छेलाई पैसा माग्न सजिलो छ यस्तो छ होइन? पैसा कमाउनुलाई कति कमाउनु भन्नुहुन्थ्यो अरे बिहान? 12 लाख। मार्ने भयो आज श्याम दाई।
कहाँ हो
कस्तो ए घर मेरो घर
घर
चिन्तान गर्दो।
कालिकामा।
भयो के कति
तपाईँले अनि रातिको 12:20 थियो भनेपछि अब चाहिँ बिहान 6:30 चाहिँ हाम्रो फ्लाइट हुँदैछ। अनि हाम्रो श्यामरन दाईको हालत यता हेर्नुहोस्, यस्तो छ श्यामरन दाईको हालत। दाईलाई भनिदिनुहोस् अब उता फेरि पत्याउनुहुन्न होला।
ल हामी 6:30देखि बिहान 7 बजे भित्र उडाउने कुरा छ, त्यो अनुसारको एयरपोर्टमा आउनु होला। यहाँबाट श्रीलङ्काको 6:30 बजे भने त्यो अनुसारले
के कारणले यस्तो भयो त
खै के कारण के भयो, एयरपोर्ट ऊ के भन्छ अरे फ्लाइट क्यान्सल भयो।
है? कति दुःख पाइयो है दाई,
के अन्त दुःख पाउनु लेखेको रहेछ के
जसरी नि। ल गाइजहरू, फेरि यो 18 तारिकको शुभ बिहानी सबैजनालाई है। यो चाहिँ कहाँबाट भन्दाखेरि श्रीलङ्काबाट। हिजो राति यहीँ बसेर हाम्रो ट्रान्जिटमा अँध्यारो देखाएको थियो भनेपछि यहीँ बसेर उज्यालो भयो साथीहरू। किन भन्दाखेरि हाम्रो इन्टरनल प्रब्लम भनेर भन्यो यहाँको एयरलाइन्सको यो श्रीलङ्का एयरपोर्टमा। अनि हेर्नु हामी त यहाँ लगभग 22 घन्टा जति भयो यहाँ हामी बसेको, सबै नेपालीहरू 40 जना जति हुनुहुन्छ। अनि हाम्रो श्याम राणा दाई चाहिँ यता यसरी सुत्नु भएको छ, यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यस्तो छ अवस्था, के गर्ने, यिनीहरूलाई सुत्नु पर्यो। हेर्नुहोस् चर्को घाम लागिसक्यो, यहाँको 12 बजिसक्यो। अब यस्तो छ हालत। अब हामी चाहिँ यस्तो कुपनहरू चाहिँ दिएको छ फेरि हामीलाई खानालाई, लन्चको लागि, डिनरको लागि, ब्रेकफास्टको लागि। अब श्याम दाइ मलाई लिएर आएको छु। दाइ पनि उठ्नुभयो। दाइ दाइ कस्तो भयो यात्रा? कस्तो
के भन्ने बाबु, यस्तो छ 24 घन्टा भयो कुरेको। हिजो हामी 24 घन्टा
हो, हामी हिजो कति त्यही 5:30 बजी झरेको, 24 घन्टा भइसक्यो। अब 24 घन्टा हुन्छ।
त्यस्तो छ त नि। अब पहिला अब त्यो ट्रान्जिट धेरै हुन्छ भनेर है कता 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 रहेछ र 15 तारिकको टिकट 18 तारिकमा पुग्ने भनेर 17मा गएर 18मा पुग्ने भनेको हो नि त। अब भोलि 19मा पुग्ने भयौँ। अब 19को भोलि बिहान त पुगिन्छ। पुगेर एकछिन भद्रक सुतिहाल्ने, अनि त्यहाँबाट प्रोग्राम गर्ने बेला 2-3 बजी उठेर जाम्ला।
त्यही त नि, कि हिजो राति यहीँबाट
कसैसित नबोल्ने, त्यहीँ बोलाउँला त्यहीँ भेटौँला भन्ने, त्यही गर्नु पर्यो। यो खानाको टाइम छैन, सुत्ने दिएनन्, होटल दिएनन्, अरू अरू देशलाई दिने गरे। हामी नेपाली र बङ्गालीलाई चाहिँ यहाँ बङ्गाली के पाकिस्तानी र नेपालीलाई चाहिँ सुत्न होटल चाहिँ नदिएको त्यस्तो रहेछ।
पाकिस्तानी होइन के नदिएको
हेर्नु, श्रीलङ्कामा आउँदाखेरि ख्याल गरेर आउनु होला।
कस्तो देशमा जन्मिएछ उनी बरै। यसरी यसरी सुत्नु परेको छ यहीँ तल, यहाँ यस्तो बिछाएर। म चाहिँ यहीँ सुतेको गाइजहरू हेर्नुहोस्।
के भयो, ज्यान बल्यो कि बलेन?
नेपाली हुनुमा गर्व लाग्थ्यो, हिजो चाहिँ दुःख लाग्यो। किन भन्दाखेरि काउन्टरमा गएर सबैजना नेपालीहरू डिस्कसन गर्दाखेरि नेपाली र पाकिस्तानी पासपोर्ट भएकोलाई चाहिँ नदिने अरे, अरू सबलाई दियो, हामीलाई चाहिँ दिएन होटलमा जान। अनि हामी चाहिँ
किन दिएन भन्दाखेरि त्यो नेपालीहरू चोर फटा हुन्छ भन्ने किसिमको भयो र पाकिस्तानलाई किन नदिएको भन्दा तिनीहरू चाहिँ विद्रोही हुन्छ अरे, त्यस्तो
है नेपाली चोर फटा भनेर नाम चिनाइसकेछ
चोर फटा भ्रष्टाचारी हो अरे भनेर नदिएको गरे। अनि यो पाकिस्तानीलाई फेरि विद्रोही हुन्छ अरे कि तिनीहरू, त्यही भएर
त। नेपालको जनता त होइन दाइ, नेताहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। हेर्दा के भयो यस्तो
नेताहरूलाई के भन्ने हो, अब त्यो ख्याल गर्नु होला। यो अब हाम्रो नेपाली पहिचान भनेको अब यसरी चलेको थियो पहिला, अहिले चाहिँ नेपाली पासपोर्ट भनेपछि चोर फटामा भ्रष्टाचारीमा गनिने भयो।
चोर फटामा गर्ने
यो यसलाई कायम राख्नु हुँदैन, यसलाई हटाएर राम्रो सूचीमा राख्नु होला, त्यही भन्छु।
हो। त्यही
अरू के भन्नु।
त नि गाइजहरू, यस्तो चित्त दुख्यो, नेपालीलाई चोर फटामा गनिन्छ भनेर यसरी दिएन। 40 जना जति बसेर धरना बसेर डिस्कस गर्दा पनि दिएन। अनि लक्किली 4-5 जना बुढाबुढी आमा बुवालाई चाहिँ दियो अरे। हामी जाँदा चाहिँ बुढी हामीलाई दिएन।
त्यहाँदेखि आज बिहान हो,
अनि आज बिहान दिएको। हामी चाहिँ ब्रेकफास्ट खायौँ।
राति दिएन
अब लन्च टाइमको लागि जानु लाग्यो। मैले यहाँ कुपन लिएर आइसकेको छु। यस्तो चाहिँ दिइरहेको छ खानलाई। अनि सुत्ने चाहिँ यस्तै हो, यस्तै यस्तै हो। उता हाम्रो आमाहरू सुतिरहनु भएको छ बिचरा, यता पनि हुनुहुन्छ आमाहरू। ओ कुना कुना सुत्नु भएको, हाम्रो श्यामरन दाइ यता हुनुहुन्छ। अनि अब दाइ जति पिर पऱ्यो नि त खानु त पऱ्यो, यिनीहरूको खाएर सकाउनु पऱ्यो। ल उठ्नुहोस् अब, कवि कवि भन्ने एउटा गीत गाइदिनु पऱ्यो साह्रै चर्केर। ल
भयो नाइ बाबु, म सक्दिनँ त, बल छैन। अब भोलिलाई साँचेको छु बल जति है। ल तर नि पऱ्यो भने पुग्न पऱ्यो। यस्तै छ बाउ, भोलि कि जाम्ला।
कोठैबाटै
यस्तो पनि बहुत झ्याउ यस्तो चालले हिँड्न पर्छ मान्छे।
त्यही ल
भोक छैन, प्यास छैन, खाना छैन, यसरी हिँड्नुपर्छ। यो पैसाको जात पनि के हो कुन्नि, त्यो पैसा अलिअलि होला कमाइएला भनेर आएको, आशीर्वाद पाइएला भनेर यस्तो छ त नि बाउ। नचल्दा पनि ए कसले बोलाउला भन्यो, अब बोलाउँदा नि हिँड्दा यात्रामै यस्तो गाह्रो सकस छ। त्यस्तो छ, जे गरे नि गाह्रो हो के हो।
जे गर्न नि गाह्रो, लास्टमा आएर ढाड देखेर मारो साथीहरू। अब चाहिँ हामी लन्च खान जाउँ जाऊँ, कफी सफी खानु पऱ्यो।
ल
फेरि मैले त मुख धोएँ, पुरै मुख धोएर हल्का फेरि मेकअपको सामान जति सबै लगेजमा हालेको, त्यो हामीसँग आउने नेपाली बहिनीसँग मागेँ, दिएर हल्का यसो लगाएँ। मुख त नधोइसम्म त भएन कि मलाई त। ब्रस गरेँ हिजो राति पनि ब्रस गरेँ, आज पनि ब्रस गरेँ हो।
म त गरेँ
मैले हिजो पनि गरेँ, आज पनि गरेँ। ल साथीहरू अब खान जान्छौँ। खाना त्यही हिजोकै होटलमा छ फेरि, त्यही हिजो हामीले खाएकोमा। यहाँ उड्नु लाग्यो फेरि एउटा प्लेन, सानो सानो हुँदो रहेछ यहाँको फेरि। यो यहाँबाट प्लेन नउड्नु कारण खासै धेरै रहन्छ। यहाँबाट धेरै लामो लामो यात्राको लागि चाहिँ ठुल्ठुलो प्लेनहरू चाहिँदो रहेछ साथीहरू, त्यही भन्ने सुन्नमा पनि आएको थियो।
अनि अब अर्को प्लेन आएर लान्छ होला त्यसले भन्ने जस्तो कुरा आएको छ। त्यो हिजोको बिग्रेको प्लेन चाहिँ यहीँ यस्तै छ, यहीँ भन्ने कुरा आएको छ है। बुझ्दाखेरि श्रीलङ्कन एयरलाइन्समा बुझ्दाखेरि त्यस्तो कुरा छ। दाइ उठ्नु जाऊँ छिटो छिटो छिटो, हाम्रो यो यहाँ के त्यो राखौँ भने जाउँ क्या, छिटो उठ्नु भने पिर गरेर हुँदैन क्या, उठ्नु ल छिटो छिटो ल आउनु लिनु त तपाईँ उठ्दै उठ्नु
फेरि कामा टोक्ने ए
ल बुरु बुरु गर्नु पर्ने एकचोटि दाइ।
कोरिया जा, कोरिया कोरिया रे अस्ट्रेलिया जानु भने नयाँ नयाँ जुत्ता किनेर आएर
अस्ट्रेलिया अस्ट्रेलिया जानु भनेर 3000को जुत्ता लगाएको नयाँ
3000 12,000
12,000को। राम राम खत्तम भयो नि बिचरा दाइलाई।
खत्तम।
ल आउनु जाउँ, मार्ला रिसाउला फेरि अहिले। यस्तो यस्तो खाएको है हामीले। तपाईँ त आज लगभग 1.5 दिनपछि खाना खाँदै हुनुहुन्छ भात,
के त खानै पर्यो दुःखको मानो
अनि भगवान्लाई यसो चढाउनु हुन्थ्यो तपाईँले त अझ चढाउनु भएन त,
चढाउनु चढाएको
चढाउनलाई राखेको थियो कि। ल खाना कस्तो छ भाइ? एकदम टेस्टी छ हो?
टेस्टी त त्यस्तै हो, अब खाना चाहिँ मिल्छ।
ए ल ओके छ त। ल आइसक्रिम पनि दिएछ अहिले चाहिँ। ल लन्च चाहिँ राम्रै रहेछ है ब्रेकफास्ट भन्दा, ठिक छ नि?
ल खाम है ल साथी
ल खाम खाम खाम। भात चढाउनु भएन भगवान्लाई? ए ल ल ल ओके छ त। अब चाहिँ हामी खाना खान लागेको है साथीहरू।
गाई खाम ल गाई।
ल
अब खाना खाएँ ल। होइन त गाई, मलाई त यहाँ कुखुराको ढिङ्कुली परेछ है, मिठो हुन्छ कुखुराको ढिङ्कुली।
आइया 24 घन्टा ट्रान्जिट भएपछि बल्ल गेट ओपन भनेको छ। हामी चाहिँ अब तयारीमा छौँ। श्यामदा उता छलफल गर्दै हुनुहुन्छ कुनातिर। यहाँ यस्तो छ, के गर्नु गाह्रो छ हो। ल गाइस हामी चाहिँ यतिखेर भित्र आइसकेको अवस्था। अब ढ्याप्पा हाने के अरे होइन दाइ? होइन अब 25-26 घन्टा भएन हामी आएको भयो नि ठ्याक्कै।
झ्यान लहतरान परिब्या।
अँ ल अब
कति बेला उहाँ पुग्ने, उहाँ पुगेर फेरि कसरी प्रस्तुति दिने हो त्यहाँ मलाई
फोन आयो कि। अँ त नि ल ल अब हामी जान्छौँ है बाहिर गाइजहरू। माइकिङ गर है छोडेकोलाई। दाइ के दियो अरे?
मासुमा बानुको सामान चेक गर्नु।
अँ त नि के, अँ त नि के एकचोटि के दियो अरे अघि जस्तै के? ल
मेरो
अनि यो प्लेन चढ्नु लाएर होइन त, यो ढुकढुक भए नभन्नु नि फेरि। हिजो उहाँ मेरो मुटु यो मुटु ढुकढुक भइरह भन्ने बित्तिकै प्लेनमा नचढाएर फर्काएर पठाइदियो बसमा के धड्की अरे कस्तो अरे धडक धडक भइरहेको गरेको मान्छे आज त फेरि। अनि मान्छे यहाँ 24 घन्टा ट्रान्जिट भयो भने टेन्सनै छैन, नाचेका छन् गएका छन् भन्छन्, हाइजकले पठाइदियो
मना के छ के छ कोहीलाई के भन्न पर्यो भने मलाई जति पिर कसलाई होला यो संसार।
है।
ऊ नानीलाई पनि छैन।
छैन
जान्छु नि अर्को टिकट काट्छु जान्छु कि।
तपाईँलाई के को पिर छ त? तपाईँलाई चाहिँ के को पिर छ?
मलाई कति बेला उहाँ प्रोग्राम गर्नेलाई कति आशीर्वाद ल्याउने होला भन्ने यहाँ
आशीर्वाद कि
त्यही
होइन? कति आशीर्वाद ल्याउँला भन्ने भएको छ भन्नु थियो, आशीर्वाद होइन यो भन्नु न।
कति छ मलाई।
टेन्सन भयो भन्ने आँटी नाचेको नाचेको दाइ।
फेरि आएपछि अर्को देश जाए, फेरि अर्को देश जाने, कति ठाउँ जाने, कति आशीर्वाद बटुल्ने।
त्यही त नि हो। ठिक छ, अब हामी जान्छौँ आज त, जान्छौँ जसरी पनि जाने हो आज त। छि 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 पानीतिर लाएर पानी प्यास मेटाउनु लाग्नुभयो क्या सिकन चाटेर। के त अब आइजकलाई त्यही पठाइदिन्छु अनि हान मन किन यस्तो टिकट पठाइदिएको अन्त गर्ने होला फेरि।
अयो मम्मी हाँसेर मदलाई हे भगवान्, कतिखेर प्लेन चढाउँछ कतिखेर अस्ट्रेलिया पुऱ्याउँछ, तनाव पो भयो त यहाँ। बोर्डिङ पास चेकिङ गरेर बसेको त दाइलाई त नाच्न मन लाग्यो त, नाच्न मन लाग्यो?
नाच्दिउँ क्या हो, नाच्दिन्छु अहिले चाहिँ।
अल्छी लाग्यो? ल नाच्न ल, उठ्नु उठ्नु ल ल अँ गीत गाइदिने ल उठ्नु, ऊ त्यहाँ गएर नाच्नु ल।
ल्याउला आएर कस्तो भयो। हिजो हिँडेको आशा यहीँ श्रीलङ्कामा चाहिँ लङ्का भन्थे।
अँ
कहाँ पुगिस् भन्दा लङ्का पुगेँ भन्थ्यो, लङ्का पुगेँ हेर्नु, लङ्का हो, लङ्का लङ्का भन्थे हो त नि। लङ्का पुगिस् क्या हो यस बेला नआउने भन्थे। ए लङ्का पुगेँ,
लङ्कामा अल्पत्र, लङ्कामा आएर शङ्का छुट्यो।
लङ्कामा आएर केही छैन, रावणको
यता हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, नेपाली दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँ बुवाहरू हुनुहुन्छ।
यसरी बिहान भएर त्यसरी गहना पहन भने थाहा पाएर यहाँको भिसा लिएर आएर अन्त यसरी बाहिर त्यो रावणको उसमा गएर आउनुहुन्थ्यो नि। रावणको त्यो उस छ कि एउटा वनको बिचमा ठुलो ढुङ्गा छ, ढुङ्गामाथि दरबार छ।
आजको एयरलाइन्स पनि यस्तो छ।
कहाँबाट श्रीलङ्काबाट अब अस्ट्रेलिया जाने क्रममा छौँ है।
ए खै श्याम दाई, ओ ल फाइनली चढिनु भयो। ओ my God, कति तातो हो गर्मी। यति ठुलो छ प्लेन, यति ठुलो प्लेन छ। श्याम दाई कहाँ जानुभयो? यहाँनिर फाइनली गाइस हामी प्लेनमा चढ्यो 24 घन्टाको अन्तरालमा होइन। अनि
अब 10 घन्टापछि अस्ट्रेलिया पुग्नु छ,
10 घन्टापछि हामी सिडनी पुग्छौँ।
9 घन्टा
9-10 घन्टामा। यति ठुलो छ प्लेन, हेर्नुहोस् लास्ट ठुलो छ। हामी बिचको सिटमा परेछौँ। यहाँनिर दामी छ ऊ पनि, अब के के मुभी हेर्नुहुन्छ होइन, यस्तो छ। अनि अब हामी चाहिँ जान्छौँ, हेर्दै गर्नु होला। फाइनली गाइज ल्यान्ड भयो अस्ट्रेलिया सिडनीमा है।
කර ආසන පටි සංඥාව ඉවත් වන තුරු ආසනවල රැඳී සිටින්න.
सिडनीमा फर्स्ट टाइम, पहिला चाहिँ मेलबोर्न आएको थिएँ, एकदम आनन्दले आइयो।
ඔබගේ ආසනයට ඉහළින් ඇති රාක්ක විවෘත කිරීමේදී ඒවායේ ඇති භාණ්ඩ පහතට වැටීමට ඉඩ ඇති හෙයින් ඒ පිළිබඳව ප්‍රවේශම් වන්න.
म चाहिँ सुतेँ, दाइ चाहिँ डरले दुइटै फिल्म हेर्नु भएन, किन डराएको?
ඔබගේ සියලුම ගමන් මළු
जहाज हल्लियो
जहाज बेसरी हल्लायो त्यो डराएर बिचरा दाइ।
යානයෙන් පිටතට යන විට රැගෙන යාමට මතක තබා ගන්න.
सो हामी चाहिँ फाइनली आइपुग्यौँ है। अब बाहिर जाँदैछौँ गाइजहरू, बाहिर यस्तो मजाले घाम लाग्छ।
ඔබට යම් සහායක් අවශ්‍ය නම් ශ්‍රී ලංකන් කාර්ය මණ්ඩල නිලධාරීන්ගෙන් විමසන්න.
हजुर पक्नु अलिकति छ भात। गाइजहरू यति ठुलो प्लेन हामी चाहिँ चढ्दैछौँ है। तलतिर श्यामराणा दाइ आउँदै हुनुहुन्छ पछाडिबाट। ल हामी आएको प्लेन चाहिँ त्यही हो है। फाइनल्ली हामी आइसकेका छौँ। श्याम दादा आउँदै हुनुहुन्छ। सिडनीमा पहिलो पटक, सिडनीमा पहिलो पटक बाहिर आइसकेर आउनु भएको होला पक्कै पनि। अब चाहिँ जाने हो हामी बाहिर।
वाउ, मेरो दिदीले ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी अस्ट्रेलियामा आइसकेका छौँ। नपत्ता भनेको सिडनी हो, किन चाहिँ है। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम भव्य अनि सभ्य रहनेछ। आज भने कहिले भन्दाखेरि आज 19 अप्रिलको लागि हामी हिजै आउन पर्ने, आज च्याट्ट यति बेला आएका छौँ। ल सबैप्रति सम्मान छ। हाम्रो बिन्दु पौडेलजी यहाँप्रति सम्मान छ, सम्मानको लागि यहाँसम्म लिन आइदिनु भएको छ। विकास भेनाजी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बहिनी अस्मिता हाम्रो इन्द्रेणी फङ्सनबाट हुनुहुन्छ, लक्ष्मण जी प्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी आइसकेका छौँ। आज चाहिँ यसरी धमाका हुनेवाला छ। सबै हाम्रो अस्ट्रेलियावासी नेपाली भाषी सबैलाई चुली निम्ति प्रचार गर्न चाहन्छु। यति भएपछि हामी आयौँ है। ल है त, ल ठिक ल, आउने एउटा फोटो
आयो होइन त दाइ, आयो होइन त। ल हाम्रो भेनाजु अनि दाइ, यता हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो सिस्टर। ल हामी सँगै सँगै छौँ। ल कफी खाने अरे अनि जाउँ ल। ल फाइनली भेट भयो है। यता हेलो गरिदिनु, को हुनुहुन्छ भन्दा उहाँ बिन्दु पौडेल हुनुहुन्छ।
के खानुहुन्छ त अब भन्दा कफी
कफी खुवाउनुहुन्छ। ल ल
यहाँ यसलाई कहाँ राख्नु मिल्छ?
हामी अब बाहिर निस्क्यौँ गेटबाट।
युकेको बास्ना आयो अरे
युकेको बास्ना आएर दाइलाई युके गएर 6 महिना बसेर आएको नि त, पाउन छापेर, अनि गाह्रो छ।
3 महिना हो। ज्योति मगर
खै
ज्योति मगर।
खै खिच्दैछु। ल जाउँ। Finally on the way.
After 300 meters, bear right onto M5 East FWY.
विकास भेनाजुको गाडीमा पहिलो पटक। अनि श्यामदा कस्तो भइरहेछ भनिदिनुहोस् त, कस्तो भइरहेछ? ल
कस्तो नि वा भइरहेको छ।
Bear right onto M5 East FWY.
पहिलोचोटि मैले Australia टेक्ने अवसर मिल्यो, त्यसको लागि हाम्रो बिन्दु र बिजु यसै गरी गिनिज गुरुङ भान्जालाई पनि धन्यवाद भन्न चाहन्छु।
यता भन्नुहुन्छ, यता नि आइ गरिदिनु न। अघिदेखि खिचिरहेको त
र यतातिर कस्तो रमाइलो भएको छ
कस्तो रमाइलो लाग्छ भेटेर।
कति राम्रो, कति राम्रो ड्रेस लाउनु भएको हजुर, पिङ्की पिङ्की देखिनु भयो।
जिन्दगीमा। मैले सपना, ठुलो सपना थियो मलाई यहाँ अस्ट्रेलिया आउने।
मेरो पो है।
रोजगारीको सिलसिलामा त जान सक्दिनँ होला, अब साङ्गीतिक तरिकाले जान्छु भन्दा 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 ठिक्कै गिनिज भान्जाले कुरा गर्नुभयो। त्यो लगतै फेरि बिन्दु दिदीले पनि भन्नुभएको थियो कि तिजालाई भनेर। ए कस्तो खुसी भयो म त। यही भिसामा आउनु पाइन्छ कि फेरि अर्को गर्ने हो?
अर्को भिजा लाउने हो, अर्को भिजा लाउने।
फेरि अर्को भिसा लाउनुपर्छ नि। ल ठिक छ, कोही बात नहीं। आजदेखि बच्चादेखि गीत गाएको गीत गाउने मौका हो क्या, किन हाँसेको? हेर्नु त दर्शक दिनहरू, दर्शक दिनहरू आउँछ।
मेरो त स्वरै सुकिसक्यो, म त अस्तिदेखि हाँसेको हाँसेछु अस्तिदेखि।
अब के गर्ने त, जहाजमा डर लाग्यो, डर लाउँदा पनि हाँसी छन्। किन बढ्दैछ ढुक ढुकी मुटुको भनेर कस्तो ढुकढुकी बढेर गीत आएको, फेरि हाँस्छिन्।
त्यो गीत आउनु भएन, प्लेन चढ्नु लागि ढुक्ढुक भन्नुभयो, फरक्क बस फर्काएर लिएर राखिदिएँ फेरि सेम त्यही।
ए त्यतिखेर नि भन्नुभएको थियो?
त्यही भएर त अनि सम्झिएर मैले किन बढ्दैछ मुटुको ढुक्ढुक।
ए हो, तपाईँ डराएर रहेछ के अरे नि यो सबै भएको।
लास्टै
मलाई कस्तो त्यो प्लेन चढ्दाखेरि त्यो नराम्रो नराम्रो भ्याब्सहरू आउने कि मनमा भाइब्सहरू आउने, अनि त्यो भिडियो हेरेर काट्छु कि भन्छु, अनि के के बोलेर त्यो नआओस् भन्छु, नआउने त्यो सोचाइ आउने कि कस्तो भन्दा त्यो।
भ्याब्स होइन भाइब्स। मैले यस्तो नेगेटिभ कुरा नसोच्नु भने कि हिजो पनि हामी तल त
त्यस्तो सोच्ने होइन नि, अब के हुन्न,
अनि त्यही बेला फेरि जहाज हल्लिने, जहाज हल्लिँदा झन् डर लाउने। हो म त गाडीमै चढेर आउँथेँ एक महिना भयो नि झैँ लाउने कि।
गाडी नै चढेर आउँथ्यो एक महिना लाग्यो पनि।
ल हामी यहाँ सुरुङ।
ल सुरुङ आयो, सुरुङ सुरुङ, वाउ नाइस सुरुङ।
वाउ दामी।
ठुलो गाडी भएछ।
नेपालमा चाहिँ यति बेला 4:45 भइरहेछ, यहाँ चाहिँ अहिले कति बज्यो?
9 7।
9। ए तपाईँहरू त राम्रोसँग सुत्नु भएन होला बिचरा।
1 बजे सुतेको थियौँ, 1:30 बजे। अनि 6 बजे त बिउजी गयौँ, अनि हेऱ्यौँ ल्यान्ड भएको देखाउँछ नि त, भएको नभएको।
अनि
अनि ल्यान्ड भएको हेर्दै हेर्दै अब कतिखेर आउनुहुन्छ भनेर हेर्दै हेर्दै बस्यौँ।
त्यही त नि के।
अनि दाइको घर 7 मिनट मात्रै पर थियो नि त, अनि आइहाल्नु भयो भने फुत्त गइहाल्न मिल्छ भन्दै बस्यौँ कि त्यहीँ, किन 7 मिनट मात्रै त होइन।
ए हो। ए श्याम दाई, श्याम दाई फाइनली आयो है घरमा नजिकै। ल गाइजहरू हामी चाहिँ फाइनल्ली हाम्रो आयोजक सुमन पोखरेलको घरमा आइपुग्यौँ। यसो गर्नु त सुमन भाइ।
नमस्ते, गुड मर्निङ, welcome to Australia.
ल उहाँको well thank you so much. उहाँकै यो निवास हो।
हिजो चाहिँ
आउनुहोस् दाइ, आउनुहोस्।
ए 3-4 दिन भयो गरेर जुत्ता गनाएर केही छैन नानी।
छ्या छ्या छ्या, कुरा नगर्नु त्यसो। ल यहाँ आइपुग्यौँ। मिठो श्याम दाई कस्तो छ? वा भेनाजु भान्से हुनुहुन्छ यता हाम्रो सुमन भाइको घरमा हामी चट्टा खाँदैछौँ। बिन्दु पौडेल दिज्यूले खाना पकाइसकेको, भेनाजुले चाहिँ सर्भिस गरिसकेको होइन त दाइ? ल दामी छ। ल